म त्यहाँनिर नराम्री, सायद म नराम्री नै भएर नराम्री नै देखेको होला है। के अरे, सबैभन्दा पहिला चाहिँ अब मैले पनि अब अहिलेसम्म म एकदमै राम्री छु भनेर मैले घमण्ड गरेको पनि छैन होइन। म जस्तो राम्रो कोही छैन भनेर अरूलाई मैले कहिल्यै होच्याएको पनि छैन। अहिलेसम्म कसैलाई पनि छी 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 फलानु त कति नराम्रो भनेर मैले अहिलेसम्म कसैलाई भनेको छैन क्या। अनि मैले आफ्नो रूपको घमण्ड पनि कहिल्यै गरिनँ है। अनि त्यही भएर चाहिँ म जस्तो छु ठिकै छु जस्तो लाग्छ होइन। अब भगवान्ले दिएको रूप हो। अब सबभन्दा पहिलो कुरा त अब पहिला चाहिँ मलाई मेरो नाक मन पर्दैन थियो होइन। अनि जब मलाई मेरो आमाले छोडेर जानुभयो, उहाँ अहिले मेरो साथमा हुनुहुन्न नि त। अनि त्यसले गर्दाखेरि अहिले त मलाई सबै मनपर्छ क्या, किनभने यो मेरो आमाको रूप हो। अहिले त एकदम खुसी लाग्छ, आमाले मलाई छोडेर जानु रहेछ, त्यही भएर चाहिँ बाबा जस्तो नभएर म आमा जस्तो भएँ। अनि आमाको यो सबै ऐनामा हेऱ्यो भने चाहिँ मलाई मेरै आमाको झल्को आउँछ क्या मेरो अनुहार देख्दाखेरि। अनि त्यही भएर मलाई मेरो अनुहार एकदमै धेरै प्यारो लाग्छ। अब भनिहालेँ नि, जति नराम्री भए पनि म हजारौँ जुनी यही अनुहार लिएर जन्मिन पाऊँ भन्छु क्या म चाहिँ भगवान्सँग। अनि त्यही भएर अब अरूको लागि, अरूको अब हेर्ने दृष्टिकोण हो मान्छेको फरक फरक हुन्छ होइन। अब कसैलाई राम्री लाग्ला, कसैलाई नराम्री लाग्ला। अब त्यो क्यामेराको क्वालिटी प्लस अब मलाई त्यो हेर्ने दृष्टिकोण अनि प्लस अब नराम्री देखेको छ भने पनि चिन्नेले चिनिहाल्नु भएको छ होइन। अब को हो चिनिन भन्नेहरूले चाहिँ रिस र दाहा गर्नुभएको जस्तो लाग्यो क्या मलाई, किनकि होइन त्यति विधि फरक देखेको भए त त्यो नेपाली मेला कसैले नचिन्नु पर्ने है, सबैले चिन्नुभयो, भिडियो फोटो खिच्नुभयो। अब त्यति विधि नचिनिने भइदिएको भए चाहिँ सायद चिन्नुहुन्थेन होला। अनि कसैले पनि जति पनि आफन्त हुनुहुन्छ, नजिकको हुनुहुन्छ, उहाँहरूले कसैले पनि अब फरक रहेछ तिमी भनेर कसैले नि भन्नु भएन क्या। अनि त्यही भएर मलाई त्यस्तो साह्रो उयो चाहिँ लागेन। र अर्को कुरा भनेको मान्छेलाई मनबाट माया गर्ने मान्छेले चाहिँ जस्तो सुकै भए पनि ऊ राम्रै लाग्छ क्या, उसको व्यवहार र विचार राम्रो भयो भने चाहिँ। अनि त्यही भएर अब हेर्नु साथीहरू, मैले गरेको कामले चाहिँ मलाई माया गर्नुभएको हो है। मेरो रूप हेरेर, मैले राम्रो राम्रो ड्रेसअप गरेर होइन, मैले राम्रो राम्रो मोडलिङ गरेर, राम्रो राम्रो म्युजिक भिडियो खेलेर मलाई माया गर्नुभएको, मन पराउनु भएको होइन। त्यही भएर चाहिँ अब मैले गरेको कामले गर्दाखेरि मात्रै मलाई चाहिँ मनमा राख्नु भएको हो सबैजनाले। त्यही भएर मलाई यो रूपमा के नै छ र, अब आज राम्रो छ, अब उमेर पनि बढ्दै गयो होइन, 16-17 वर्षको जस्तो त कहाँ हुन्छ र होइन। अब 27-28 पुग्दै जाँदाखेरि त उमेर अनुसार पनि त फरकहरू त आउँदै गर्छ। यो भनेको रूप रङ पैसा भनेको क्षणिक हो जस्तो लाग्छ कि मेरो विचारमा चाहिँ। यो सधैँभरि अब अहिले म यस्तो छु, अब म भोलि 40-45 पुग्दाखेरि पनि यस्तै भइराख्छु भन्ने त हुँदैन नि त। अब चेन्ज हुँदै जान्छ, जति उमेर बढ्दै जान्छ। अनि अर्को कुरा चाहिँ चिन्ता भन्ने कुरा पनि हुन्छ। चिन्ताले मान्छेलाई चितामा पुऱ्याउँछ। अब म माथि के बित्यो भन्ने कुरा त मलाई मात्रै थाहा छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ मैले आफूलाई कसरी सम्हालेँ भन्ने कुरा चाहिँ मलाई मात्रै थाहा छ साथीहरू। त्यही भएर अब यो छालातिर नजानुहोस् होइन। अब राम्रो छाला भएर फेरि त्यो छालाको यो छालाको मासु पकाएर खान मिल्ने पनि होइन। अब फेरि मलाई जसले नराम्रो भन्नुभएको छ होइन, अब त्यो नराम्रो भन्नेहरूले फेरि अब हरर बसाउने खालको पात्ने पनि होइन, हामीले जस्तै गनाउने पात्नुहुन्छ होइन। अनि त्यही भएर चाहिँ अब मलाई नराम्रो भन्नेहरूले चाहिँ अलिक फरक हुनु पर्यो भन्नेको कारणै त्यही हो कि अलिकति विशेषता चाहिँ त्यही भएर चाहिँ यो अलिक फरक विशेषता, राम्रो मान्छेहरूले अलिक फरक विशेषता लिएर आउनु पर्यो है, अलिकति हुन्छ के अरे अलिकति उनीहरूको पात पनि हरर बसाउनु पर्यो। हामी नराम्रोले जस्तो, हाम्रो नराम्रोले पातेको जस्तो गनाउनु भएन है। अनि त्यस पछाडि हरेक कुराहरू चाहिँ अलिक फरक हुनु पर्यो क्या राम्रो मान्छेहरूको चाहिँ, जसले म आफू राम्रो हो भन्नुभएको छ नि, अनि नराम्रोलाई घोच्याइराख्नु भएको छ नि, नाक बाङ्गे होला, आँखा बाङ्गे होला होइन, अनि छाला नराम्रो होला, छिची छिची छालामा उयो के भन्छ अरे कालो धब्बा आएको रे होइन, अनि त्यस पछाडि फेरि आँखा च्याउरी परेको रे, छाला च्याउरी परेको रे, ए भगवान् होइन। हो त्यो छाला चाहिँ के तिमीहरूको राम्रो छाला भएर तिमीहरूले चाहिँ के अरे के छालाको मासु पकाएर खान्छौ हो? अब नराम्रो भने पनि राम्रो भने पनि अब एउटाको जीवनसाथी भइहाल्यो, एउटाले बिहे गरिहाल्यो होइन। अब फेरि साह्रै मन दुखाउन हुन्थ्यो क्या फेरि, ओहो जातिपिति नराम्रो रहेछु कि क्या हो, बिहा नै भएन भनेर चित्त दुखाऊँ भने पनि बिहे भइहाल्यो होइन। त्यही भएर चाहिँ उयो गर्न जरुरी नै छैन जस्तो लाग्छ क्या मलाई चाहिँ। तपाईँहरू चाहिँ
हे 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 हे।
अझै अझै
कति?
के के हो?
कति राम्रो देख्नुभएको। वाउ वाउ वाउ, कति राम्रो।
अलि ठुलोसम्म भने पो हुन्छ, सुन्दिनँ हौ, बहिरी छु म। अलि ठुलो
कति राम्रो देख्नुभएको तपाईँ।
हो, राम्रो देखेछु। लु म साह्रै राम्रो देखेँ अरे, यहाँ हेरेको हेरे भएर अनि उहाँ बोल्नै सक्नु भएन चाहिँ क्या मलाई, त्यो धेरै राम्रो भएर हेरेको हेरे गर्नुहुन्छ, नबोल्ने।
म यहाँ त नबोल्ने।
मलाई मात्रै कम्प्लिमेन्ट दिने हो। हो, म राम्रै छु। के चाहिँ राम्रै छैन? के चाहिँ नराम्रो लाग्छ?
मलाई
जिस्काउने बानी,
होइन, ठिकै छ।
जिस्काएको नि मनपर्छ।
ठिकै छ, त्यो त के हो नि, होइन के, it's okay, it's okay, ठिकै छ।
It's okay. के चाहिँ बिचरा बिचरा, अनि के चाहिँ ओके सुन्नु न, भन्नु न, अनि के चाहिँ नराम्रो लाग्छ त नि?
भयो। म कहाँ बिचरा हो, म तपाईँ आमा
एउटा त नराम्रो लाग्नु पर्यो नि त नि हौ।
एउटा नराम्रो, एउटा नराम्रो।
यहाँ हेर्दै हुनुहुन्छ, यहाँ एउटा नराम्रो।
के चाहिँ नराम्रो?
लास्टमा गएर अयो, लास्टमा गएर के नराम्रो भन्छन् भनेर कुरेको त लास्टमा म नराम्रो भन्ने। म मेरो चाहिँ के चाहिँ नराम्रो भने म चाहिँ के, ए मलाई भन्न आएन, के चाहिँ नराम्रो भनेको के?
के चाहिँ नराम्रो? ऊ के नराम्रो भने के नराम्रो? तपाईँले चुज गर्नुभएको म नि म अलिकति नराम्रो हो तपाईँभन्दा।
मभन्दा अलिकति नराम्रो तपाईँ?
म चाहिँ पुरै नराम्रो हो अलिकति।
उयो कसले भन्यो?
अनि तपाईँले सोध्नुभएको नि।
अनि तपाईँ त अनि कस्तो ह्यान्डसम, मलाई कस्तो ह्यान्डसम लाग्छ नि त नि, पुरै कोरियनको जस्तो आँखा होइन, अनि टुटुको जस्तो।
ए
आयो बुढा, उयो के भन्छ अरे, उयो अस्ति के नेपाली मेलामा चाहिँ गएको थियौँ नि, अनि त्यो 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 क्यामेरामा त यस्तो मलाई त यस्तो त्यो क्यामेराले के फोटो भिडियो खिच्दैछ होइन। अनि त्यस पछाडि म चाहिँ अब हुन त अब म जस्तो छु त्यस्तै देखाइदियो होइन, अनि तर पनि त्यहाँ त सबै उयो तर्सिनु भएछ नि त नि, अबुई भन्दै कमेन्ट गरिरहेछन् त्यहाँ। अब के गर्ने, पैसा दिनु ल मलाई बिचरा, त्यो उयो सातो उडेको छ नि त नि, उनीहरूलाई फुक्नुपर्छ क्या, फुक्ने
त्यस्तोमा त्यस्तो कुराहरूमा अल्झनु हुँदैन बुढी।
फुक्ने क्या बुढा, फुक्ने। अल्झिनु हुँदैन हो।
त्यस्तो अब त्यस्तो कुराहरू त ऊ हो नि त, के पो भन्छ त्यसलाई, त्यस्तो कुराहरू चाहिँ कस्तो हुन्छ, त्यस्तो कुराहरूमा तपाईँ अल्झिनु हुन्छ, तपाईँ त एउटा ऊ हुन्छ नि त, एउटा त्यो के भन्छ, त्यो एउटा त्यो उसको लेभलमा हुन्छ नि त।
के चाहिँ
अनि त्यो त्यस्तोमा चाहिँ जनता माझ हुनु जान्छ क्या त्यस्तो कुराहरू चाहिँ।
अल्झिनु हुँदैन,
जनता होइन, त्यो चाहिँ कस्तो भने जनता माझ हुनु भनेको त्यो चाहिँ अल्झिनु हो क्या। त्यस्तो कुराहरू गर्नु भनेको त्यो चाहिँ जनता माझ हुने हुन्छ क्या। त्यहाँदेखि बाहिर त्यो त्यहाँदेखि तपाईँ त त्यो त डिसाइड, यस्तो डिसाइड यो तपाईँ त डिसाइड गर्ने हो नि त।
अल्झिनु हुँदैन।
अनि कहाँ त्यो निर्णय लिनेहरू भिन्नै हुन्छ, अनि त्यो त्यसरी उ गर्ने भिन्नै हुन्छ क्या। त्यो के भन्छ त्यसलाई, त्यो के भन्छ, त्यो पहिला हुन्छ नि वाद विवाद प्रतियोगिता, त्यो त्यस्तो हुन्छ नि त।
के?
अनि त्यो भिन्नै कुरा हो त्यो प्रतियोगितामा भाग लिने र निर्णय गर्ने भिन्नै हुन्छ होइन। तपाईँ प्रतियोगितामा भाग नलिनु न, तपाईँ त निर्णय गर्नुपर्छ नि त।
आए ओके ल, म चाहिँ के अरे भाग नलिने होइन, निर्णय गर्ने है।
त्यस्तो हुन्छ। त्यस्तो कुराहरू चाहिँ त्यो राम्रो नराम्रो भन्ने कुराहरू चाहिँ प्रतियोगिता भएन, निर्णय
अँ राम्रो र नराम्रो भनेको चाहिँ प्रतियोगिता जस्तै हाजिरी जवाफ हुन्थ्यो नि पहिला पहिला होइन, के अरे वाद विवाद प्रतियोगिता होइन, एक पक्षले राम्रो भन्नुहुन्छ एक पक्षले नराम्रो भन्नुहुन्छ होइन, अनि त्यसमा चाहिँ म चाहिँ निर्णय गर्ने मान्छे।
त्यही भएर तपाईँले चाहिँ त्यस्तो कुराहरू गर्नु हुँदैन क्या, राम्रो नराम्रो म नराम्रो म नराम्रो त्यस्तो कुराहरू चाहिँ त्यसरी बुझ्दा हुन्छ I think.
ए अँ
कि त तपाईँलाई म अर्को तरिकाले पनि बुझाउन सक्छु।
ल भन्नु अर्को तरिका चाहिँ।
त्यो चाहिँ अलिकति ऊ हुन्छ, एकदम प्राइभेट राख्नुपर्छ, किनभने त्यो कुरा चाहिँ कस्तो हुन्छ नि, एकदम ऊ हो नि त, त्यो सबै कुराहरूले सबैजनाले सबै कुरा जान्नु जरुरी छैन होइन।
अँ सबै कुराले सबै कुरा जान्न जरुरी छैन।
त्यही त।
आमामा कम त स्मार्ट स्मार्ट उयो दिन्छन् मलाई त होइन, स्मार्ट यस्तो जहिले यो मान्छे चाहिँ पोजिटिभ देखेर चाहिँ होइन म चाहिँ उयो छक्कै पर्छु कि के विधि पोजिटिभ हो भनेर क्या। अनि म कहिले कहिले यस्तो उयो अलिकति नेगेटिभतिर सोच्न थाल्यो भने नो पोजिटिभ बी पोजिटिभ, तपाईँ त पोजिटिभ हो नि बुढी भन्नुहुन्छ कि। अनि कस्तो यो मान्छेलाई देखेर त झन् हत्तेरिका के विधि पोजिटिभ, तपाईँ पोजिटिभको भण्डार हो। आमी आमी कति मजाले ई गर्नुहुन्छ क्या, ए गर्नुहुन्छ है। आमी साना यता हेर्नु न, यता हेर्नु न, आची नहल्लिकन बस्नु न, नहल्लिकन बस्नु न।
भयो म त नहाल्नु, म नहाल्नु तपाईँ।
यस्तो क्या होइन क्या, यस्तो मिठो मिठो स्मेल, त्यस्तो त्यो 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 त्यस्तो होइन कि बस्नु, मिठो स्मेल दिनु न यस्तो के मुसुक्क हाँस्नु न। ए त्यो त भएन है, त्यो त यो त मिठो स्मेल क्या। यो साना झन् मलाई यस्तो मिठो स्मेल दिनु भनेको त हा हा गर्छ नै। साना ल जाउँ। ओहो सँगै उभिनु रे, मान्नुहुन्न हौ या, लजाएर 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 हैरान हुनुहुन्छ। जाऊँ अब, खै हामी अब उयो उसमा जाने हो। आज चाहिँ मैले गिभिना हेल्पिङ ह्यान्ड्स फाउन्डेसनको मेम्बर बनाउँदैछु होइन साथीहरू। अनि गिभिना हेल्पिङ ह्यान्ड्स फाउन्डेसनको मेम्बर चाहिँ अस्ति कतिवटा बनायो, अनि हिजो चाहिँ मेरो अलिकति अलिकति प्रब्लम आइरहेको थियो हेल्थमा, त्यही भएर मैले मेम्बर बनाउन पाइनँ। आज चाहिँ मेरो बुढाको छुट्टी छ, त्यही भएर चाहिँ हामी चाहिँ अब यहाँ यो खानेकुराहरू बोकेर यता उयोतिर जाँदैछौँ नि, खानेकुरा बोकेर। ए अनि त्यही भएर चाहिँ अब आउनुहोस् है साथी बनाउँ रे, ल ल जानुहोस् है हाम्रो रश्मि छेत्री साथी छेत्रीजीसँग साथी बन्नुहोस् हजुरहरू। अनि त्यही भएर चाहिँ अब हामी उता जाँदैछौँ, अनि आएर चाहिँ म उयो गर्छु ल, मेम्बर्स बनाउँछु। दिदी बाटोमा मुतिरहेछ, दिदी बाटोमा मुति के लेख्नुहुन्छ? हाइट हेरौँ न रे, मभन्दा अलिकति अग्लो हुनुहुन्छ। म 5'3" छु, मेरो बुढा 5'4" हो कि 5'5" हुनुहुन्छ, 5'5" होला सायद। फर्स्ट अफ अल टिकटकको सबै कुरा सत्य हुँदैन, तपाईँ कस्तो खालको मान्छे हो, पर्सन हो भनेर सबैजनालाई थाहा छ भन्नुभएको छ। Thank you so much होइन। पोजिटिभ, मलाई चाहिँ पोजिटिभ एडभाइस दिनुहुन्छ क्या, अनि मलाई एकदम धेरै खुसी लाग्छ होइन। अब हुन पनि हो, अब सबभन्दा ठुलो कुरा चाहिँ मान्छे अब मलाई चाहिँ अब म एकदम super model beauty queen भएर चाहिँ मलाई चिन्नु भएको होइन सबैजनाले। अब मैले गरेको काम, विचार, व्यवहार अनि त्योबाट चाहिँ मलाई माया गर्नुभएको, यो छाला चाहिँ बिकेको होइन मेरो है। अनि अर्को कुरा चाहिँ छालाभन्दा पनि मान्छेको चाला राम्रो हुनुपर्छ पहिलो कुरा। अनि दोस्रो कुरा भनेको चाहिँ बोली वचन व्यवहार राम्रो हुनुपर्छ। अनि अर्को कुरा भनेको चाहिँ अब एउटाले मन पराएर मलाई जीवनसाथी बनाइसक्नु भयो होइन। अब सबैजनालाई म राम्री देखिनुपर्छ भन्ने पनि होइन, सबैको अब आफ्नो आफ्नो हेर्ने दृष्टिकोण हुन्छ। अनि अर्को कुरा जसले ट्रोल बनाउनु भएको छ होइन, जसले अब ए रियलमा यस्तो रहेछ उस्तो रहेछ भन्नुभएको छ क्या, अनि अब प्रत्यक्ष त्यो त अब क्यामेराको कुरा हो, अब जसले मलाई रियलमा मान्छे नै भेट्नु भएको छ उहाँहरूले मलाई चिन्नुहुन्छ होइन। अब ए मैले त चिनेन भन्नेहरूले चाहिँ नाटक पार्नुभएको क्या, त्यो चाहिँ अब रिस डाहा गर्नेहरूले चाहिँ चिनेर पनि यो बुझबुझाएर चाहिँ ए चिनिन अबि भन्नुभएको कि। अब नचिन्ने भइदिएको भए अस्ति मेलामा अब सबैजनाले चिन्नु भएको हो होइन। अब त्यति विधि यो क्यामेरा बाहिर र भित्र फरक देखिन्थ्यो भने त नचिन्नु पर्ने, तर मेलामा सबैले चिन्नुभयो, सबैले एउटा एउटा उपहार दिनुभएको छ। यहाँनिर यति धेरै गिफ्टहरू जम्मा भइरहेको छ है। मलाई चाहिँ अब त्यति साह्रो यो हो जस्तो चाहिँ लाग्दैन क्या मलाई। अनि त्यही भएर चाहिँ त्यति साह्रो नचिनिने नै देखिन्छु जस्तो चाहिँ लागेन मलाई है। अब सबैजनाले यहाँ अब माया गरेर नयाँ घरमा अब यहाँ फ्रिज यो गिफ्ट दिनुभयो, यो पनि गिफ्ट नै दिनुभएको हो, यो पनि गिफ्ट नै दिनुभएको हो। अब यहाँ अस्ति मेलामा जाँदा सबैजनाले एउटा एउटा गर्दाखेरि यति धेरै गिफ्टहरू भएको छ। किन हर्क्यो? यति धेरै गिफ्टहरू दिइराख्नु भएको छ होइन सबैजनाले। अब त्यस्तो साह्रो यो नचिनिने भइदिएको भए त मलाई नचिन्नु पर्ने जस्तो लाग्छ क्या। अनि ए हेर्नु न, अब सबैजनाले अस्ति नेपाली मेलामा एउटा एउटा गिफ्टहरू दिनुभएको छ कि, यो भनेको चाहिँ माया गरेर दिनुभएको नि त। अनि त्यस्तो हो। अनि त्यही भएर अब म त्यहाँनिर नराम्री, सायद म नराम्री नै भएर नराम्री नै देखेको होला है। के अरे सबैभन्दा पहिला चाहिँ अब मैले पनि अब अहिलेसम्म म एकदमै राम्री छु भनेर मैले घमण्ड गरेको पनि छैन होइन। म जस्तो राम्रो कोही छैन भनेर अरूलाई मैले कहिले होच्याएको पनि छैन। अहिलेसम्म कसैलाई पनि छि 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 फलानु त कति नराम्रो भनेर मैले अहिलेसम्म कसैलाई भनेको छैन क्या। अनि मैले आफ्नो रूपको घमण्ड पनि कहिले गरिनँ है। अनि त्यही भएर चाहिँ म जस्तो छु ठिकै छु जस्तो लाग्छ होइन। अब भगवान्ले दिएको रूप हो। अब सबभन्दा पहिलो कुरा त अब पहिला चाहिँ मलाई मेरो नाक मन पर्दैन थियो होइन। अनि जब मलाई मेरो आमाले छोडेर जानुभयो, उहाँ अहिले मेरो साथमा हुनुहुन्न नि त। अनि त्यसले गर्दाखेरि अहिले त मलाई सबै मनपर्छ क्या, किनभने यो मेरो आमाको रूप हो। अहिले त एकदम खुसी लाग्छ, आमाले मलाई छोडेर जानु रहेछ, त्यही भएर चाहिँ बाबा जस्तो नभएर म आमा जस्तो भएँ। अनि आमाको यो सबै ऐनामा हेऱ्यो भने चाहिँ मलाई मेरै आमाको झल्को आउँछ क्या मेरो अनुहार देख्दाखेरि। अनि त्यही भएर मलाई मेरो अनुहार एकदमै धेरै प्यारो लाग्छ। अब भनिहालेँ नि, जति नराम्री भए पनि म हजारौँ जुनी यही अनुहार लिएर जन्मिन पाऊँ भन्छु क्या म चाहिँ भगवान्सँग।